मेरो भिडियोमा त दाइकै गाली आएको छ एउटामा।
मैले कहाँ गाली गरेको हावा कुरा गरेँ।
कहाँ गरेको छैन?
फेक आइडी भएछ म मान्छु
होइन,
हो।
होइन, फेक आइडीले गऱ्यो भने चाहिँ होला, तर मेरो नामबाट कहाँ छ?
पछि डिलिट भएको छ तपाईँको
थम्ने
छैन छैन।
र क्षितिज दाइकोबाट।
होइन होइन, सर्कलले सेम सर्कलकै जस्तो नेपग्याजमले थम्नेल हाल्यो भनेर सबै कमेन्ट आएको थियो।
थम्नेल हालौँ भनेर आएको छ,
अनि मैले कहाँ गरेको छु त नि?
त्यो स्टार्टमै हो, तर मेरो भिडियो त रिलिज पनि भएको थिएन त्यति बेला।
मान्छेहरूले चाहिँ गरेर मैले होइन होला मलाई। त थम्नेल त तिमीलाई हाले हो,
हो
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 हो हो
थम्नेल हालेको थियो।
हो,
त्यसो पहेँलो पहेँलो थिममा हालेको थियो क्या
थम्नेल त हाले हो, त्यो चाहिँ एडमिट गर्छु।
पहेँलो थिममा
पहिलो
हामीले होइन,
हालेको
थिममा हाले चाहिँ हो होइन,
त्यसमा
हो,
हाले चाहिँ हो, हाले हो।
आएको थियो। अनि पछि
मालिक पनि छन् हामी पनि।
तर होइन होइन, मैले चाहिँ गरेको छैन, मैले चाहिँ गरेको छैन।
हेर्दाखेरि डिलिट भएर रहेछ त्यो।
हाम्रो कुरा चाहिँ भयो हो होइन, नेपग्याजमले यस्तो गरेछ यार भन्ने टाइपको।
त्यसमा इस्यु चाहिँ भयो, थम्नेल एउटै हाल्यो
तर
अनि पछि तिमीले हटाइहाल्यो
भनेर।
यो सब चिजले लास्टमा सिनलाई दामी
अरे त्यो पनि।
हटाएन नि, ज्यात्रेर हाले हाले गरेको।
फाइदा पनि।
ए हटाएन।
यसो गाली आइसक्यो, यसो गाली आइसक्यो।
अनि खासमा नेपग्याजम हेर, म त मेरो हाम्रो कमेडी सर्कल त रेडी थियो। मैले भन्दा कमेडी सर्कल नहुँदा हामी एज एन आर्टिस्ट चाहिँ तिमीलाई I think हाम्रो सर्कलको वान अफ the ओनरले तिमीलाई बोलाएर सो पनि गरौँ multiple times.
Multiple times
Yeah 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 त्यति बेला तपाईँको म्यानेजरले नमाने कि तपाईँले नमाने?
multiple times बा
म्यानेजर।
म्यानेजर के हो खासमा तिमीहरूलाई चाहिँ किन म मेरो तर्फबाट चाहिँ
मलाई त कस्तो भइरहेको थियो भने मलाई त गरिरहेको थियो, मजा आइरहेको थियो, भइरहेको थियो, पैसा नै आइरहेको थियो, मान्छेले पनि चिनिरहेको थियो।
मा कसम।
मलाई त यो दुनियाँ देखाउन त
पैसा आइरहेको थियो है, त्यो कुरामा चाहिँ तिमीहरू लकी थियो यार, त्यो कुरामा चाहिँ तिमीहरू लकी थियो।
हो,
हामीलाई म्यानेज पनि राम्ररी गर्दा हो, सेलिब्रिटी जसरी
म्यानेज एकदम राम्रो थियो।
हो त्यो चाहिँ राम्रो थियो।
हो।
बनाइदियो हो नि त त्यति बेला।
हामीलाई चाहिँ पैसा त फेरि शून्यमा 3 विचार गरेर एकछिन थियो नि त होइन, पैसा चाहिँ पाएन म साँच्ची पैसा पछि पछि अब उनीहरूलाई लास्टै फाइदा भएपछि त अलिअलि पायो, त्यही छ म उसकै अगाडि भनिदिन्छु होइन।
हामीलाई त्यो विषयमा चाहिँ राम्रै थियो दाइ।
पैसा त्यो मैले फर्स्ट नै पैसा पाएँ है, मैले त कतिवटा कन्टेन्ट फकटै फालेको छु नि यार।
सुरु नैदेखि फर्स्ट सोको खाममा, त्यसपछि चेक हो दाइ।
होइन, तर उतापट्टिको कमाइ बढ्दा हाम्रो चाहिँ बढेन, बढ्न चाहिँ उता पार्टनर हो, उसको त बढ्यो, हाम्रो
कहाँ बढेन नि। अब मेरो त म त आर्टिस्ट पनि म्यानेजर, पैसा पुगेन भने पनि तिमी त म्यानेजमेन्टकै हो भनेर नदिने।
ए हो र त्यो त्यो होइन होइन, जस्तो कि मैले भन्नु खोजेको जस्तो हाम्रो त सर्कलको साथीहरूले चाहिँ भेटौँ न बोलौँ न भन्थ्यो, तर तिमीहरू चाहिँ अलिअलि टाढा भएको कि जस्तो चाहिँ फिल भएको थियो कि
अनि
त्यो
मलाई।
हो
हाम्रो
तिमीहरूलाई त्यसरी नेरेटिभ राख्दै थियो कि
हो हो
त्यस्तै नै थियो।
हो अहिले आएर फिल हुन्छ त्यति बेला बोलायो झन् बन्डिङ राम्रो हुन्थ्यो।
अझ राम्रो हुन्थ्यो, बन्डिङ बेटर हुन्थ्यो त्यो।
होइन, त्यो त्यतिखेर बोल्या भन्दा पनि त्यो एउटा 7-8 महिना 9 महिनाको 10 महिनाको पिरियडपछि चाहिँ बोल्न पर्थ्यो क्या।
हो हो हो,
त्यो एकचोटि ग्रो भइरहेपछि अनि त्यसपछि चाहिँ मिल्न पर्थ्यो।
हो
त्यो सुरुमा त नबोलिकन जाँदाखेरि त्यो भित्रभित्र इखले झन्
हाम्रो चाहिँ
हामी अनमोल केसी होइनौँ भन्ने चाहिँ रियलाइज हुनुपर्छ हामीलाई
राम्रो भइरहेको थियो क्या।
के अरे के अरे के अरे के अरे
अलि अगाडि। हामी अनमोल केसी होइनौँ, छोपिएर हिँड्नु पर्दैन भन्ने चाहिँ।
मलाई चाहिँ के एउटा कुरा खुसी लाग्छ, जस्तो मैले चाहिँ कसैले पनि नभेटी नबोली चाहिँ गरिनँ, मैले चाहिँ जो पनि भेटेँ कि त्यो ग्रो भइयो क्या, उसको पर्सपेक्टिभ के भयो
म त सर्कलको ओपन माइक पनि आउँथेँ नि दाइ, आउँथेँ नि दाइ,
हो र। हो त्यो पछि
म पनि गएको छु नि दुई
हामी हेर्न आउन
धेरै पछि होला।
हेर्न आइरहन्थ्यो,
ओर्न त खोज्थ्यौँ, तर जे होस् हाम्रो त्यति बेला त्यस्तै थियो, किन जानु पऱ्यो तिमीहरू भन्ने।
किन जानु पऱ्यो तिमीहरू टाइपको हुन्थ्यो।
यता कहाँरे क्यारे दुई तिनचोटि गएको
ए
तर म
छु।
त्यहाँ
समयमा एक दुईचोटि आएको छु दाइ,
अनि
आएको छौ?
आएको छु नि मैले।
लाजिमपाटतिर हुने सोजहरूमा कता कता दुई चार ठाउँमा
अल्पाजमा
तर त्यो कुराले चाहिँ अहिले चाहिँ फिल हुन्छ क्या, त्यति बेलादेखि हाम्रो चिनजान थियो, सर्कल राम्रो
सर्कल राम्रो हुन्थ्यो होइन।
हो
भएको भए हामीले काम गर्नलाई यत्रो टाइम कुर्नु पर्दैन थियो नि त।
हो
अहिले त नेपग्याजम छोडेपछि त हामी फेरि कोसँग काम गर्ने, कसरी काम गर्ने, त्यो फाइन्ड नटेक्नै
हो नि,
किन अहिले नेपग्याजम किन अहिले किन बन्द भयो?
नसमाउने भयो नि त।
म विदेश गएँ,
तिमी नै हो कोर तिमी नै हो।
म हुन्जेल धानिरहेको थिएँ।
हुन त सर्कल पनि बन्दै भयो होइन।
एक्लै धान्थ्यो नि त।
I think त्यो एउटा के पनि भयो भने यस्तो हुन्छ, अब कुनै पनि प्रडक्सन हाउसले, नेपग्याजम एउटा प्रडक्सन हाउस हो, कमेडी सर्कल एउटा प्रडक्सन हाउस हो नि त, हामी त आर्टिस्ट हो नि त, हामीलाई बाँध्न सकिन्न क्या।
हो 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 हो, पैसाले हो एकदम।
हामीलाई बाँध्यो भने पैसाले हो क्या, किन यिन पैसा दिनु पऱ्यो हामीलाई यो एउटा कुनै पनि कम्पनीमा लोयल भएर बस्न। हामी त आर्टिस्ट भनेको त हामी त जोसँग पनि भेट्न पाउनु पऱ्यो, जोसँग पनि काम गर्नु पाउनु पऱ्यो नि त।
हो
अनि जब प्रडक्सनले चाहिँ या जो पनि एक्सवाइजेड जसले ह्यान्डल गरिरहेछ उसले चाहिँ होइन एउटा ब्यारियर राखिदिन्छ, तँ भन्दा उता जान पाउँदैन भने त्यो चाहिँ हाम्रो पोटेन्सियललाई दबाएको हो नि त।
हो हो हो, त्यही भएरै पनि हो दाइ।
सो त्यही भएर पनि I think है।
म अहिले त अब
पहिला सुरुमा त डोरेस र म छोड्यौँ, तर उसले एक्लै धान्यो नि त, त्यही भएर मात्र
हामीले खासमा
त केटाहरू नै हुँदा पनि कन्टेन्ट भएन भने लेखमनी, केटाहरू गइसकेपछि त झन् सोलो
टिकिरहेको
तिम्रो त्यो राम्रो चलिरहेको थियो नि, त्यो तिमीले स्किल्सहरू नाट
नाटकै हो
नाटकै होहरू, बहसहरू यताउता, रोस्ट एन्ड ऱ्याप, समाचार, खोइ के के दिमागमा जे जे आयो सबै गरियो। अनि
होइन।
अनि त्यो राम्रो चलिरहेको थियो यार।
दिमागमा
तर
राम्रै थियो।
गरे हो कोभिड पछाडि लेख्ने एक्लै गरे हो नि निकै टाइम त।
होइन, तर फेरि कस्तो हुँदो रहेछ भने दाइ होइन, त्यो गरिराख्यो भने दिमाग त्यसरी नै चलिरहने क्या। त्यो मान्छेहरू चाहिँ कसरी गर्छ भन्थ्यो होइन, मलाई चाहिँ आफै दिमागमा केटाहरूलाई पहिला पनि भन्थ्यो हावामा उडिरहेको हुन्छ आउँछ भन्थ्यो, केटाहरू बिल्ला हान्थ्यो होइन।
अनि तिम्रो एक्टिङ पनि राम्रो थियो।
गरिराख्यो भने दिमाग त्यसरी नै चल्ने क्या। गरियो नि हप्ताको दुई दुईवटासम्म पनि गरियो लगभग 8-9 महिना त
अनि तिमीले विदेश जानु पऱ्यो चाहिँ छोडिदिएको के हो?
होइन, त्यो जानुभन्दा अगाडि नै छोडेको मैले।
विदेश जाने त कसैलाई थाहा नै थिएन नि, यसको त एकचोटि भिसा लागेपछि मात्र थाहा
ए हो र,
बा यसले त धोका दिएर गएको हो नि।
भएको।
हो र के त?
भिसा लाग्यो
एउटा टेलिभिजनमा सो सुरुमा हामीले नेपग्याजम छोड्यौँ सरोज र मैले है।
ए हो हो
हामीले चाहिँ त्यति बेला 3-4 महिनाको ब्रेक दिनु नि त भन्ने कुरा राखेको थियौँ। अनि नाइ टाइपको कुरा गरेँ। अनि त्यस पछाडि ल फक you भनिदिएको हामीले त्यहाँ होइन। हामी त्यसपछि निस्किदियौँ। अनि पुग्यो नि कमेडी सर्कल यहाँ हाम्रो अभिषेक दाईहरूसँग ती त
तिमीहरू त कमेडी सर्कल पनि पुगेन होइन, के छ कोही जिउँदो छ कि मरेछ भने हेरेर गएको क्या तिमीहरू कमेडी सर्कलमा।
कमेडी सर्कल। अनि त्यसपछि हामी केही टाइम यसै हामीले छलाङ तपाईँसँग त्यो बेयर the डेयरमा आउँदाखेरि
चुनावमा टिकट नपाएपछि पार्टी परिवर्तन हुन्छ नि, त्यो
मलाई सबसे हाँस उठेको फेरि मैले त्यसरी भन्नु खोजेर कम्प्युटर सर्कल आयो फेरि नेपग्याजमै गयो कि केटाहरू।
अँ माहौलले हामी पुरै कमेडी सिनको हो।
किन हो खास बाबा यतिको मेहनत पर आफ्नै च्यानल खोल्यो हुँदैन?
यस्तो क्या, जस्तो नेपगाजम छोडेपछि त इगो हुन्छ नि त, मा देखाइन्छ भनेर देखाउने कसरी त कमेडी सर्कल दोस्रो।
भन न। अब तपाईँले कमेडी सर्कल आफै छटपटाएर बसिरहेको थियो।
कमेडी सर्कलमा देखाउने भनेको कमेडी सर्कल हेर्नै छोडिसकेको रहेछ मान्छेले। तर गऱ्यौँ त्यहाँ पनि एक दुईवटा त्यो भ्युजहरू नआए पनि एक दुईवटा राम्रो चिजहरू गरेका छौँ दाइ।
कोटवाला के स्केटहरू
त्यो जस्तै कोटवाला स्केच थियो एउटा, अनि त्यही नै मात्र होला रे।
कोर्टवाला स्केच चाहिँ राम्रो थियो एकदम।
होइन तिम्रो त्यो एउटा रोड पोडकास्टहरू टाइपको थियो नि त।
हो, रोड पोडकास्ट गल्ली गफ गरेका थियौँ, त्यो पनि राम्रै थियो, त्यो कन्सेप्ट वाइज राम्रो थियो।
के म्याट जोक्सहरू थियो?
त्यहाँ ब्याड जोक्स गऱ्यौँ, अनि
ए ब्याड जोक्स सरी।
केटाहरूले आफ्नै च्यानल पनि गर्यो नि, त्यो अनेस्टवालाहरू के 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 गर्ने
आफ्नै च्यानल सरोजको च्यानलबाट गरिरहेको थियौँ त्यो अनेस्टवाला चिजहरू छलाङमा हुँदा, अनि त्यो चिजहरू गऱ्यौँ।
मेरोमा गरेँ
अनि त्यसपछि नेपग्याजमबाट फेरि ल हामी एउटा टिभी सो गर्दैछौँ, आऊ न त तिमीहरू के छ तिमीहरूको टाइपको कुरा भइसकेपछि
यसैले हो यो भेट्न आएको आइ गरेर यसले गरौँ भनौँ होइन।
अनि ए हो र तिम्रो बन्डिङ चाहिँ कहिले पनि त्यो तगारो
अनि हामीसँग त राम्रै छ नि त।
होइन, हाम्रो
मात्रै हो?
हाम्रो त्यस्तो कहिले पनि भएन दाइ।
त्यस्तो भएन।
अनि ऊ चाहिँ चल्थ्यो, हामी चाहिँ त्यहीँ फस्यौँ।
अनि गयौँ, अनि त्यो चाहिँ के थियो भने न्युजको प्यारोडी गर्नुपर्ने थियो, टिभीमा एनएनटिभीमा आउँथ्यो।
ए मैले टिभीमा आउँथ्यो होइन त्यो? हो
अनि यस ट्याक्कै म भन्न आँटेको थिएँ,
पैसा आएको छैन नामै भन्दा हुन्छ।
ए पैसा आएको छैन हो र?
तिमीले भन्यौ। एनएनटिभीले दिएको छैन पैसा।
हो र पुरै सिजनको दिएको छैन कि?
1.5-1.5 लाख बाँकी छ हो,
अँ
ए हो र त्यो टिभी
अमाउन्टै भन्दा।
दिँदैन नि दाइ पैसा दिँदैन।
नै छैन होला कि छ?
त्यो टिभीकै भागेको होला हौ त्यो।
टिभी के हो के हो भएको टाइप्सको छ दाइ।
ए हो आजकल के के टिभी आउने आउने यार है।
ए
आएको है आएको है
क्यामेरा पनि अर्कैले उठाइसक्यो होला, अब हामीले चाहिँ केही भ्याएनौँ।
तिमीले एउटा क्यामेरा उठाइदियो पैसा उठ्थ्यो किन?
त्यस्तै गर्नु पर्ला दाइ अब लगभग।
हो ल अघि एनिवे कन्टिन्यू गर।
अनि त्यस पछाडि एक हप्ताको सुट गऱ्यौँ, एक हप्तामा हामीले त्यस्तै 40-50वटा सुट गर्नु पर्थ्यो है।
मजाले
अनि भाग लाएर टक्क
एक हप्तामा 40-50वटा?
त्यो
एक एक मिनटको
ए ओके ओके।
एक एक मिनटको सानो क्या दाइ न्युज, अनि त्यो सुट गऱ्यौँ,
न्युज।
न्युज पढ्यो अनि त्यसलाई प्यारोडी हाने सिद्धियो।
अघिल्लो हप्ताको सुट गऱ्यौँ, पछिल्लो हप्ता त छैन दोस्ती त चल्ने टाइप्सको।
तिमीले कसलाई पनि नभनेको जाँदैछु भनेर?
होइन भनेको थिएँ मैले,
कसलाई भनेको?
अरूलाई भनेको थियो, अनि
भिसा अफिसरलाई मात्रै भन्यो होला तिमीले।
होइन होइन
कसलाई भन्यो तिमीले अरू?
पछि लास्टमा थाहा भएको नि हामीले
त्यहाँनिर अरू अरूलाई पनि भनेको थिएँ म चाहिँ जाँदैछु होइन, म कन्टिन्यू चाहिँ गर्न सक्दिनँ होला, भिजा लाग्यो भने त म उडिहाल्छु भनेर भनेको थिएँ मैले सबैलाई त होइन, तर जे होस् त्यहाँनिर अब जसले के गरे भन्नुपर्ने मान्छेलाई
भन्नुपर्ने मान्छेलाई, हामीलाई भन्न जरुरी सम्झेन।
तर फेरि यो जान्छ भन्ने भएको भए हामी पनि आउँदैन थियौँ होला नि त।
होइन। मैले त्यो
स्योरै आउँदैन थियो नि ब्रो।
है
एनएनटिभीमा काम गर्दाखेरि नै पनि त्यहीँ एनएनटिभीमै पनि भनेको थिएँ क्या, मेरो चाहिँ यस्तो यस्तो छ, मलाई चाहिँ नभन् भन्दै थियो, त्यही पनि अब भन्थेँ मैले होइन, मेरो चाहिँ यस्तो यस्तो बाहिर अप्लाई गरेको छु, भयो भने म गइहाल्छु।
तिमीलाई खासमा ऊ गयो भनेर रिस उठ्यो, मलाई चित्त दुख्यो कि आफू जानु पाएन भने चाहिँ चित्त दुख्यो?
होइन आफू जान
होइन,
के को आज चित्त दुखाइ चाहिँ?
होइन यस्तो हो नि त, त्यो कुरा त उसले हामी मिलेर फेरि गरौँ भन्ने त ऊबाट आएको हो नि त।
आफू जान पाएन पनि हो।
अनि उसले चाहिँ त्यो नभन्दा त्यो मात्र हो,
ए तिमीले डुङ्गा चालेकै फरार भइदियो।
फरार।
डुङ्गा छालाकै फरारमा आएका छौँ, राखिदियो फरार,
डुङ्गामा दुईजना राख्यो र पैदल चलायो फुत्तमा।
त्यो मात्र हो। अरू त पछि फेरि कसरी थाहा भएको, आज बेलुका मेसेज आयो क्या मेरो भिसा लागेको केटा हो भोलि भेटौँ भनेर।
हो
अनि म त सोको लाग्यो होला, सोको
के को?
सोको लागि होला भनेर
ए
होला के होला होइन, भिसा लाग्नु त कुन नौलो कुरा हो त नि, लाग्यो होला भन्नु।
सोच्यौँ हामीले।
भरे जान आँटेको चाहिँ बिहे गरेको फोटो आउँछ फेरि।
ए मा बिहे गरेको चाहिँ it was surprise.
कसैलाई पनि बिहे गरे पनि थाहा थिएन, भिजा लगाए पनि थाहा थिएन।
ला छुपा रुस्तम त रहेछ बरु। अनि होइन
किन होला
चुबाएर लोभी हो दाइ।
गयो पछि थाहा थाहा छ लोभी त भन्नु मिल्दैन बिचरा उसले बिहा होइन उसले पार्टीको पैसा बिचरा डोनेसन गरायो क्यारे होइन?
अब पार्टी सार्टी दिनुपर्छ, स्वाटै हानिदिनु दाइ।
छैन,
होइन कहाँ गर्छ लेखमणिले डोनेसन
कसले हो रुटिन अफ नेपाल बनाउनु आइरहेको थियो त नि।
कहाँ डोनेसन गर्नु,
गर्दैन।
ए होइन र
थोरै खर्चमा बिहे गरेको भनेर चाहिँ प्राउड मोमेन्ट के हालिरहेको थियो।
प्राउड मोमेन्ट
ए त्यो कुरा ग्लोरिफाई गरिदिएको।
ग्लोरिफाई मात्रै हो दाइ।
ए रुटिन अफ नेपालमा मन त देखेको थिएँ कि लेखमणिले बिहा, मैले त्यो पैसा चाहिँ तिमीले च्यारिटी या डोनेसन गरे।
ओ।
ए होइन होइन।
त्यो पनि अस्ट्रेलिया जाने सपिङ भए पनि हुन्छ भनेर नगरे।
ए।